नमस्कार, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ राम्रो सन्देश अनलाइन टिभी, साथमा छु म अरविन्द्र गौतम। हामी यति बेला काभ्रेपलाञ्चोक जिल्लाको यो धुलिखेल नगरपालिकाको काभ्रे भन्ज्याङमा आइपुगेका छौँ। यहाँ स्थानीय युवाहरूको सक्रियतामा यो जुन अहिले पैदल यात्रीहरूलाई पानी लगायतका चाउचाउ, बिस्कुट, औषधि, चप्पल लगायतका सामानहरू वितरण गरिरहनु भएको छ। यति बेला तपाईँहरू ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यहाँनिर स्थानीय युवाहरूको 8वटा समूहहरूले जुन पैदल यात्रुहरूका लागि, टाढा जाने यात्रुहरूका लागि एकदम खाद्यान्नहरूको अभाव र औषधि, चप्पल जस्ता लगायतका सामानहरू यहाँबाट वितरण गरिरहनु भएको छ। तपाईँहरूलाई देखाउनका लागि हामी यति बेला काभ्रे भन्ज्याङ।
लकडाउनको बेलामा अब हाम्रो रासन पानी बन्द भएर होइन,
अनि सरकारले यता मजदुरहरू अनि अरू निम्न वर्गको मान्छेहरूलाई राहत बाँडिरहेको थियो, पाउनु भएन।
हामीलाई पाएन। अब त्यही भएर समस्या भएर
अब कति दिन लाग्छ त यहाँबाट तपाईँको उदयपुर पुग्न?
अब यहाँबाट त समथिङ 6-7 दिन लाग्छ।
6-7 दिन लाग्छ। अब भोलि र पर्सिबाट त तपाईँ गाडी पनि चल्ने कुरा छ त सरकारको।
अब गाडी चल्यो भने गाडीमै अब जानुपर्छ।
त्यही त, अब भोलितिर
कसैलाई केही भएको छ? औषधि केही चाहिन्छ?
त्यो निम्स छ भने दिइराख्नु।
निम्स छ, ल हालिदिनु त। तपाईँहरू कहाँबाट आउनु भएको? धुलिखेल। अब कहाँ जाने? उदयपुर।
डेल्टा।
भित्र भने कुन जिल्ला हो? उदयपुर जिल्ला। कहाँदेखि? काठमाडौँदेखि हिँडेर आउनु भएको? धुलिखेलबाटै आज धुलिखेलबाट हिँडेर आउनु।
रोशन हुमागाई, काभ्रे भन्ज्याङ निवासी। म चाहिँ प्याज ल्याउन पढ्छु, अहिले ल पढिरहेको छु। र हाम्रो चैत 26 गतेको दिनबाट लकडाउन भइरहेको बेलामा सरकारद्वारा बाटो हिँड्ने मान्छेहरूलाई केही नगरेको खण्ड नगरेको कारणले गर्दा हामी युवाहरू मिलेर चैत 26 गतेबाट यो सुरु गरेको हौँ। जसमा चाहिँ हामी 8जना, सुरुमा 8जना मिलेर काम सुरु गरेको थियौँ। जसमा नेपाल रेडक्रस सोसाइटी काभ्रे उपशाखा र स्वास्थ्य चौकी काभ्रेले सहयोग गरेको छ। जसमा हामीले यात्रुहरूको लागि, बाटो हिँड्ने यात्रुहरूको लागि सुरुमा चप्पल अनि जुत्ता अनि त्यसै गरी खाजाको लागि चाउचाउ बिस्कुट अनि त्यसै गरी औषधिको लागि सबै राखेका छौँ। अनि पानीको पनि व्यवस्था गरेका छौँ। यात्रुहरूको लागि केही समस्या नपरोस् र उनीहरूको लागि केही हदसम्म राहत मिल्छ भनेर यो कार्यक्रमको हामीले आयोजना गरेका हौँ।
यो सोच चाहिँ तपाईँहरूलाई कसरी आयो, यसरी दिनुपर्छ भन्ने सोचहरू? अरूहरूले यस्तो सोच लिएको छैन अहिलेसम्म। कति ठाउँमा त पैदल यात्रुहरूले हिँडेर पनि अहिले केही खाना नपाइरहेको अवस्थामा तपाईँहरूलाई यो सोच चाहिँ कहाँबाट आयो?
यहाँका जुन समाजसेवीहरू छन् उहाँप्रति पनि रेडक्रसको तर्फबाट उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। जुन चाहिँ भाइहरूले बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म निरन्तर रूपमा 26 गतेदेखि चाहिँ कार्य सञ्चालन गर्दै आइरहेका छन्। यी भाइहरूलाई पनि मेरो आफ्नो तर्फबाट र यस गाउँको तर्फबाट र संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु। अझ यो जुन धुलिखेल वडा नम्बर 9 मा वडा कार्यालयको समन्वयमा पनि हामीले चाहिँ यस्तो जुन चाहिँ पानी, चप्पल, औषधि दिने काममा चाहिँ अझ व्यापक रूपमा अझ बटुवालाई चाहिँ सजिलो होस् र निरन्तर रूपमा चाहिँ यो लकडाउनको अवस्थामा हामी जुन सुरक्षाको दृष्टिकोणले सामाजिक दूरी कायम गरेर चाहिँ बाटोमा हिँड्ने बटुवाहरूलाई चाहिँ त्यो सेवा प्रदान गर्न सकौँ भनेर जुन वडा कार्यालयका वडा अध्यक्षज्यू लगायत स्वास्थ्य चौकीका प्रमुख इन्चार्ज एवं अस्थायी चौकीका इन्चार्जलाई पनि हामीले चाहिँ समन्वय गरी धेरैभन्दा धेरै राहत र धेरैभन्दा धेरै चाहिँ सहयोग पुर्याउन चाहिँ समन्वय गरिदिनु होला भनेर हामीले पनि आह्वान गरेका छौँ। त्यही आह्वान अनुसार यसै यो हजुरको यो मिडिया मार्फत पनि उहाँहरूलाई चाहिँ हामीसँग समन्वय गरेर कसरी हुन्छ बटुवाहरूलाई चाहिँ धेरैभन्दा धेरै राहत दिएर धेरैभन्दा धेरै जुन दुःखमा परेको, पीडामा परेको अवस्थामा सहज रूपमा चाहिँ त्यो वितरण गरेर सहज रूपमा चाहिँ उपलब्ध गराएर चाहिँ सहयोग पुर्याउन हार्दिक हार्दिक अनुरोध गर्दै यहाँहरूलाई पनि यहाँ आएर मेरो केही भनाइहरू राख्न दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन।